नेपालको अस्तित्व र सीमा जोगाउने सुगौली सन्धिको सक्कल प्रति नै गायब, वार्ताको टेबलमा नेपाल किन कमजोर? तपाई हामीले सबैलाई थाहा छ, सन् 1816मा भएको सुगौली सन्धिले नै आजको आधुनिक नेपालको भौगोलिक सीमा तय गरेको हो। यही सन्धिकै आधारमा 2077 सालमा नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर आफ्नो नयाँ चुच्चे नक्सा जारी गरेको थियो। तर सोच्नुहोस् त, यदि भोलि भारतसँग सीमा वार्ताको टेबलमा बस्दा भारतले ल ल्याउनुहोस् सुगौली सन्धिको सक्कल प्रति भनेर माग्यो भने नेपालले के देखाउँछ? उत्तर निकै स्तब्ध बनाउने र डरलाग्दो छ। हाम्रा प्रधानमन्त्री बालेन शाह र परराष्ट्रमन्त्री शिशिर खनाल स्वयंले संसदमै स्वीकार गरिसकेका छन् कि नेपाल सरकारसँग सन् 1816 को सुगौली सन्धि र सन् 1950 को शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति सुरक्षित छ कि छैन भन्ने स्पष्ट जानकारी नै छैन। एउटा देश जसको स्वाभिमान र सिमाना सुगौली सन्धिमा अडिएको छ, त्यही देशसँग त्यसको आधिकारिक मुख्य प्रमाण नै नहुनु के यो सामान्य लापरवाही मात्र हो कि हाम्रो राष्ट्रिय चरित्रको ठूलो कमजोरी? मन्त्रालयहरू बारम्बार सर्दा कागजात हराएका हुन् कि अरू नै केही भइरहेको छ? आजको यस विशेष भिडियोमा हामी सुगौली सन्धि र 1950 को दस्तावेज हराएको रहस्य, बेलायतसँग प्रधानमन्त्री बालेनले गरेको पहल, भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया र यसले नेपाल भारत सीमा वार्तामा पार्ने गम्भीर प्रभावबारे विश्लेषण गर्नेछौँ। विषयको सुरुवात संसदबाटै गरौँ। अहिलेको प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसद निष्कल राईले परराष्ट्र मन्त्री शिशिर खनाललाई एउटा निकै पेचिलो प्रश्न सोधे। मन्त्रीज्यू, परराष्ट्र मन्त्रालय पटक पटक सर्दा बेलायतसँगको सन् 1816 को सुगौली सन्धि र भारतसँगको 1950 को सन्धिको सक्कल प्रति हराएका त होइनन्? हामीसँग ती दस्तावेज छन् कि छैनन्? सुरुमा त मन्त्री खनालले घुमाउरो उत्तर दिँदै भने कि मन्त्रालयले ऐतिहासिक दस्तावेजहरूको संरक्षण गम्भीरताका साथ गरिरहेको छ। तर जब सांसद राईले दोहोर्याएर पूरक प्रश्न गरे तब मन्त्री खनाल खुल्न बाध्य भए। मन्त्री खनालले संसदमै भने, हामीसँग 1816 को सन्धि र 1950सँग सम्बन्धित केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक वा सक्कल दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही कागजात छन्, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुरा निश्चित छैन। दर्शकवृन्द, सुगौली सन्धिको सक्कल प्रति हराएको खबर अहिले मात्र उठेको भने होइन। यसअघि नेमकिपाका तत्कालीन सांसद प्रेम सुवालले वर्षौंसम्म यो प्रश्न सदनमा उठाइरहे। सन् 2021 अर्थात् 2078मा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सार्वजनिक कार्यक्रममै दुःख व्यक्त गर्दै भनेका थिए, हामीसँग सुगौली सन्धि र 1950 को सन्धिको सक्कल प्रति नै छैन। परराष्ट्र मन्त्रालयदेखि राष्ट्रिय अभिलेखालयसम्म खोज्यौं, कतै भेटिएन। ऐतिहासिक दस्तावेज नहुनुले हाम्रो राष्ट्रिय चरित्र देखाउँछ। अनि भर्खरै रासोपा सांसद धनञ्जय रेग्मीले पनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा गुहार मागेका थिए, बोर्डरको समस्या के हो, सुगौली सन्धि के रहेछ, हामीले त पढ्नै पाएका छैनौँ, त्यसको कपी कहाँ छ? अब सोचौँ त, आफ्नै देशको सिमाना जोडिएको सबैभन्दा महत्त्वपूर्ण कागजात सरकारकै मन्त्री र सांसदहरूले देख्न पाउँदैनन् भने त्योभन्दा ठूलो दुर्भाग्य के हुन सक्छ? अब विश्लेषण गरौँ, आखिर यति धेरै महत्त्वपूर्ण दस्तावेज कहाँ गए त? के ती कागजात जानी जानी गायब पारिएका हुन् वा हाम्रो लापरवाहीले हराए? यसबारे परराष्ट्र मन्त्रालयका पूर्व सचिव डाक्टर मदन भट्टराई र विज्ञहरूको अर्कै विश्लेषण छ। नेपालमा विगत 2 दशकमा परराष्ट्र मन्त्रालयको आफ्नै स्थायी भवन भएन। मन्त्रालय कहिले शीतल निवास बस्यो, कहिले नारायणहिटी दरबार सङ्ग्रहालय परिसर पुग्यो त कहिले अर्थ मन्त्रालयको भवनमा थन्कियो। मन्त्रालय पटक पटक सर्दा ती बहुमूल्य ऐतिहासिक ढड्डा र सन्धिका पानाहरू यताउति छरिए वा हराए भन्ने अनुमान गरिएको छ। अभिलेख संरक्षण ऐन 2046 अनुसार यस्ता दस्तावेज राष्ट्रिय अभिलेखालयमा राख्नुपर्ने नियम छ। तर शीतल निवासबाट सार्दा अभिलेखालय पठाइएका कागजातभित्र औपचारिक सुगौली सन्धि थियो कि थिएन भन्ने कसैलाई यकिन छैन। यद्यपि परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार अब आर्थिक वर्ष 2083-84मा परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणको लागि बजेट विनियोजन गरिएको छ र अभिलेख व्यवस्थापन शाखा खडा गरेर खोजबिन जारी राखिएको छ। यसैबीच सीमा विवाद समाधानका लागि प्रधानमन्त्री बालेन शाहले बेलायतसँग संवाद अघि बढाएको कुरा बाहिर आएको छ।
जेठ 17 गते संसदमा र पछि रासोपाको महाधिवेशनमा बोल्दै प्रधानमन्त्री बालेनले स्पष्ट पारे कि नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको हुनाले यदि नेपालसँग सक्कल प्रति छैन भने बेलायतसँग पक्कै सुरक्षित छ। त्यसैले प्रमाण सङ्कलन र भिडाउने कामका लागि नेपाल सरकारले बेलायतसँग कूटनीतिक समन्वय गरिरहेको छ। परराष्ट्र मन्त्रालयले पनि नेपालमा उपलब्ध प्रतिलिपि र बेलायतसँग रहेको सक्कल सन्धिलाई भिडाएर आधिकारिकता पुष्टि गर्ने तयारी गरिरहेको छ। यता नेपालमा सुगौली सन्धिको सक्कल प्रति हराएको र बेलायतसँग गुहार मागिएको विषयले भारतमा पनि ठुलै तरङ्ग ल्याएको छ। हालै भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा भारतीय प्रवक्ता रणधीर जयसवाललाई पत्रकारहरूले सोधे, नेपालका मन्त्रीहरूले सुगौली सन्धिको सक्कल प्रति नै छैन भनिरहेका छन् नि, यसमा भारतको भनाइ के छ? जयसवालले कूटनीतिक जवाफ दिँदै भने, भारत र नेपाल बीचको सम्बन्ध धेरै राम्रो छ। कतिपय विषयमा सहमति नभएको हुन सक्छ, तर त्यसका लागि द्विपक्षीय संयन्त्र छ। हामी त्यसै मार्फत कुराकानी गर्न सक्छौँ। प्रवक्ता जयसवालले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निमन्त्रणा दिइसकिएको र द्विपक्षीय मुद्दामा कुराकानी भइरहेको पनि स्पष्ट पारे। तर यहाँनिर एउटा ठूलो कूटनीतिक जोखिम र खतरा लुकेको छ। नेपाल भारत सीमा विवाद, विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानीमा नेपालको मुख्य कानुनी र ऐतिहासिक टेको भनेकै 1816 को सुगौली सन्धि हो, जसले स्पष्ट रूपमा काली नदी पूर्वको भूभाग नेपालको हो भनेर किटान गरेको छ। अहिले भारत र चीनले नेपाललाई बाहिर राखेर लिपुलेक पासबाट व्यापारिक बाटो प्रयोग गरिरहेका छन्। नेपालले यसमा निरन्तर आपत्ति जनाउँदै आएको छ। यदि भोलि दुई देशबीच सीमा वार्ता भयो र नेपालले दाबी पेश गर्यो भने भारतले तपाईहरूसँग आधिकारिक सक्कल प्रमाण खोइ भनेर प्रश्न उठायो भने नेपाल रक्षात्मक बन्ने निश्चित छ। परराष्ट्रका पूर्व सचिवहरूकै शब्दमा भन्ने हो भने नेपालले आफ्नै आधिकारिक कागजात हराएको सार्वजनिक रूपमै स्वीकार गरिसकेपछि वार्ताको टेबलमा भारतलाई नेपालका कागजातमाथि प्रश्न उठाउने र नक्कली भन्ने सहज बाटो खुलेको छ। नेपालसँग कागजात नहुँदा भारतले वार्ताको इच्छा देखाउँदा पनि नेपाल वार्ताको टेबलमा बस्न डराउनु पर्ने स्थिति सिर्जना भएको छ। हामी हाम्रो देशको भूभाग मेरो हो भनेर सदन र सडकमा नारा त लगाउँछौँ, तर त्यो भूभाग हाम्रो हो भनेर प्रमाणित गर्ने ऐतिहासिक ढुकुटीको चाबी अर्थात् सक्कल दस्तावेज भने हराएर बस्छौँ। यद्यपि सीमाविद बुद्धिनारायण श्रेष्ठ र पूर्व मन्त्री नारायण खड्काका अनुसार सक्कल प्रति नेपालमा नहुँदैमा हाम्रो दाबी कमजोर भइहाल्दैन। बेलायतको म्युजियम र लाइब्रेरीहरूमा सुगौली सन्धिको सक्कल प्रति पूर्ण सुरक्षित छ। सरकारले अब ढिला नगरी कूटनीतिक नियोग मार्फत बेलायतबाट त्यसको प्रमाणित सक्कल प्रति नेपाल ल्याउनै पर्छ। साथै शीतल निवास, नारायण हिटी र अभिलेखालयका पुराना फाइलहरूमा पुनः गम्भीर खोजी गरिनुपर्छ। राष्ट्रिय सुरक्षा र सीमासँग जोडिएका दस्तावेजहरू जोगाउन नसक्नु हाम्रो प्रशासनिक लाचारी हो, जसलाई अबका दिनमा दोहोर्याइनु हुँदैन। दर्शकवृन्द, सुगौली सन्धिको सक्कल प्रति नेपाल सरकारसँगै नहुनुलाई तपाईँ कसरी हेर्नुहुन्छ? के मन्त्रालय सरिरहँदा कागजात हराउनु प्रशासनिक कमजोरी मात्र हो कि यसमा अरू नै कुनै रहस्य छ? साथै बेलायतसँग पहल गरेर सक्कल प्रति ल्याउने प्रधानमन्त्री बालेन शाहको कदमबारे तपाईँको धारणा के छ?